हाम्रो केपी ओलीहरू, शेरबहादुर देउवाहरू, भनौँ प्रचण्डहरू, अहिलेका नेता अहिले पो बुढा भए त। उति बेला त उनीहरू पनि त नेता थियो त, युवा थिए। अनिहरू अहिलेको जेनजी जस्तै जोस गरेर उनीहरूले उति बेला आन्दोलन गरेको होइन, देशमा सुशासन ल्याउन, देशमा प्रजातन्त्र ल्याउन आन्दोलन गरेको होइन। त्यो योगदान त ठिक छ नि, तर हामीले आन्दोलन गरेको देशमा प्रजातन्त्र ल्याएको हो भनेर भ्रष्टाचारलाई चाहिँ मौलाउने वातावरण के उचित कार्य हो त? भ्रष्टाचारहरू बढाउने, दलालहरूको चाहिँ कुरा सुन्ने, जनताको कुरा नसुन्ने, त्यो ठुलो कुरा, त्यो राम्रो कुरा हो त? अनि आफ्नो बानले आफैले त धोका खानु परेको हो त, आफू नसुध्रिनाले सुध्रिनु पर्थ्यो नि। अनि देशलाई यो स्थितिमा आयो। झन् उनीहरू फेरि आफै भन्छन् देशमा चाहिँ विदेशी हस्तक्षेप भयो अरे। विदेशी हस्तक्षेप हुने वातावरण कसले ल्यायो? उनीहरूले ल्याएको होइन। विदेशीले आएर सोझै कहाँ हानेको छ त? अनि सहयोग माग्ने बेलामा चाहिँ एकदमै गएर आफूहरू गएर चाहिँ विदेशीहरूसँग सहयोग मागेर के के गरेर गर्ने, अनि सहयोग दिनेले हस्तक्षेप गर्दैन।